मैले सिनेमाभन्दा अर्को कुरा देख्दिनँ मेरो आफ्नो जीवनमा। बाँचुन्जेल सिनेमा नै गर्न पाए हुन्थ्यो भन्ने रहर चाहिँ छ, इच्छा चाहिँ छ। खासमा अब खासै धेरै कुराहरू अहिले बोल्न मलाई त्यति त्यो एउटा जाँगर पनि आइरहेको छैन, किनभने कोही कसैको अनुहारमा त्यो एउटा स्माइल देखिरहेको छैन, होइन? तपाईँ हामी सबै एउटा दुःख क्षणमा छौँ। त्यो कारणले गर्दाखेरि पनि अब अहिलेको यो कार्यक्रमको मुख्य उद्देश्य त हाम्रो यो सिनेमा फ्राइडेबाट रिलिज हुँदैछ, उहाँहरूसँग मिडियाकर्मी साथीहरूसँग यसरी प्रत्यक्ष इन्ट्रेक्सन भइराखेको थिएन। त्यो हिसाबले इन्फर्मल्ली भए पनि यो इन्ट्रेक्सन राखौँ भन्ने हिसाबले हामी यहाँ उपस्थित छौँ। सिनेमा लभ स्टोरी जनराको हो। धेरै पछि मैले साथीभाइको सल्लाह, तपाईँहरू मिडियाकर्मीहरूको पनि नजिकको साथीहरूको सल्लाह अनुसार यो सिनेमा गरेको हो। गर्दाखेरि चाहिँ हिजो मेरो लभ स्टोरी जनरामा जुन खाले मेरो अन्डरस्ट्यान्डिङ थियो, आजको दिनमा डेफिनेटली सिनेमा गरे सँगसँगै मेरो आफ्नो सिनेमाप्रतिको बुझाइ पनि केही मात्रामा फरक भएको होला। त्यो हिसाबले हिजो गरेको मैले गरेको लभ स्टोरी सिनेमाभन्दा केही न केही डिफ्रेन्स यसमा भेट्नुहुनेछ जस्तो लाग्छ। सिनेमाप्रतिको एउटा अन्डरस्ट्यान्डिङको कारणले पनि आजको दिनसम्म आइपुग्दाखेरि त्यो हिसाबले अब 2 दिनपछि सिनेमा लाग्दैछ। तपाईँहरूले यो सिनेमालाई हेरेर साथ सपोर्टको अपेक्षा राख्दछु। त्यही नै हो। Thank you so much.
Thank you निर्देशक दिनेश रावज्यू। अब यही चलचित्रबाट चलचित्रमा डेब्यू गर्नुभएकी, हुन त उहाँ यसअगाडि पनि एउटा म्युजिक भिडियो बारदलीमाबाट उहाँ अब वर्ल्ड फेमस हुनुभएको थियो, होइन? अब त्यसको त अब तारिफ गरिसाध्य नै छैन। र चलचित्रको रूपमा यो चलचित्र नै उहाँको पहिलो चलचित्र हो। आकृति राजभण्डारी, उहाँको हामी कुरा सुनौँ।
नमस्ते सबैजनालाई, म कलाकार आकृति राजभण्डारी। सो कुमारी मुभी चाहिँ मेरो डेब्यू मुभी हो, होइन? कति मैले उहाँले भन्नुभएको जस्तो फर्स्टमा म्युजिक भिडियो गरेँ, त्यसले पनि एकदमै राम्रो रेस्पोन्स मैले अडियन्सबाट पाएँ। अनि फर्स्ट मुभी चाहिँ मैले आफूले आफूलाई सोच्दाखेरि चाहिँ कस्तो हुन्छ होला, होइन, कस्तो मुभी गर्छु होला भनेर धेरै सोच्थेँ। अनि पछि चाहिँ हाम्रो टिम यहाँबाट आउनुभयो अनि दिनेश राउतजीको फिल्म भन्नुभयो, लभ स्टोरी भन्नुभयो, मलाई एकदमै खुसी भएँ म। अनि क्यारेक्टर बुझ्दै जाँदाखेरि पनि मलाई त्यो क्यारेक्टर पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो अनि यो मुभी त मैले गर्नै पर्छ जस्तो भएर, प्लस सबैजना टिमले मलाई यति बिलिभ गर्नुभयो कि तिमीले सक्छौ सक्छौ भन्नुभयो। अनि त्यहीसँग मेरो जर्नी एकदमै ब्युटिफुल भयो। मेरो टिम मेम्बर्स हामी सबैजनाले एकदम धेरै मेहनत गरेको छौँ, होइन, यो मुभीमा। सबैजना आफ्नो फ्यामिली मेम्बर जस्तो लाग्न थालिसक्यो अहिले। सबैजना धन्यवाद, हजुरहरू आइदिनु भयो। आजसम्म हाम्रो मुभी, हाम्रो गीतहरूलाई यति माया पाएको छ। I hope अब माघ 23 गते हाम्रो रिलिज हुँदैछ, हजुरहरूले त्योभन्दा अझै माया दिनुहुन्छ भन्ने हाम्रो एकदमै धेरै होप छ। सो त्यही नै हो। Thank you so much.
Thank you Aakriti. र हामी देश दौडामा निस्किँदाखेरि दर्शकहरूले, होइन, सर्वसाधारणहरूले चाहिँ यस्तो खालको न्यानोपन दिनुभयो नि, होइन? जति पनि मेटेरियलहरू, हाम्रो प्रमोसनल मेटेरियलहरू जति पनि आएको छ, त्यसै गरी डोको बुन्ने गीत त झन्डै आज नै करोड के पुगिसक्यो हुन सक्ला है, अघि हेर्दा पुग्नै लागेको थियो, झन्डै करोड भ्युज पुगिसकेको छ। त्योदेखि ट्रेलरसम्म आइपुग्दा र हाम्रा विभिन्न कार्यक्रमहरू, त्यो पनि अलि लार्ज स्केलमा हामीले कार्यक्रमहरू गऱ्यौँ देशभरि। ती कार्यक्रमहरूमा आइपुग्दाखेरि आकृति र अभिषेकलाई उहाँहरूले हेर्ने दृष्टिकोण चाहिँ कोही नयाँ कलाकार जस्तो थिएन र कोही पहिलोचोटि आइरहेको छ जस्तो पनि कहीँ पनि हामीलाई त्यो अनुभव दिलाउनु भएन। किन भन्दा उहाँहरूले यति युज टु हुनुभएछ कि उहाँहरूसँग, होइन, एकदमै हामी त अब धेरै, म स्पेसल्ली धेरै कलाकारहरूसँग बाहिर हिँड्छु, प्रमोसनल टुरहरूमा हिँड्छु, त्यतिखेर जस्तो माया पुरानो कलाकारहरूलाई दिनुहुन्थ्यो उहाँहरूलाई पनि त्यस्तै नै त्यही लेभलको नै त्यो प्रेम दर्शाउनु भएको थियो। त्यो एउटा यहाँहरूको क्षमता अहिले आइरहेका कुराबाट पनि देखिसकेका छ र चलचित्रपछि त त्यसको कहाँसम्म पुग्छ त्यो हेर्न बाँकी नै छ। अबको क्रममा चाहिँ अभिषेक खड्का, जसलाई त लटरी नै लागिसक्यो हिजै है, फेरि होइन एउटा फिल्म रिलिज नहुँदै अर्को बिग ब्यानरमा उहाँ प्रवेश पनि गरिसक्नु भएको छ। अबको क्रममा नायक अभिषेक खड्का।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। ठ्याक्कै आजै रुगा लाग्यो मलाई अलिकति। मेरो स्वरको लागि अलिकति माफ पाऊँ, अलिकति राम्रो सुनिरहेको छैन भने। म चाहिँ फिल्म स्टुडेन्ट हो अनि I'm an actor. अनि अब हजुरहरू सबैलाई एकैचोटि कहाँबाट आयो मान्छे भन्ने भइरह होला, तर मैले 5 वर्ष जति भयो अभिनय गर्न थालेको। 5 वर्ष जति भयो अभिनय गर्न थालेको। मैले Anup sir actor studio Anup Baral सरसँग सिकेँ। OIA originality in acting by Sudam सिकेँ इन कौशी थिएटर। अनि म फिल्म प्लस टूदेखि पढिरहेको थिएँ र अहिले म ब्याचलर थर्ड इयरमा छु। अनि तर यति छिटो लिड रोल पाउँछु भन्ने एक्सपेक्टेसन चाहिँ अलिक थिएन। म तर माइन्डसेट चाहिँ सानैदेखि बनाइसकेको थिएँ कि म एक्टरै बन्छु। अनि अब अलिक फिल्मसम्म चाहिँ एकदमै स्ट्रगल गर्छु, किनभने मैले अफकोर्स सबै एक्टर्सहरूको स्ट्रगल स्टोरी सुनेर आएको हो। म पनि अब गर्नु पऱ्यो लाग्छु। म जति सानो रोल भए पनि म आफ्नो फुल अन दिन्छु। फिल्म मेकर्सहरूको आँखामा, अडियन्सहरूको आँखामा, तपाईँहरूको आँखामा नोटिसेबल हुन्छु, त्यसपछि लिड रोल हान्ने हो भनेर सोचिरहेको थिएँ। र एकैचोटि यसरी आउँदा चाहिँ म एकदमै ग्रेटफुल छु। I think सबै अब युनिभर्सलाई पनि म एकदम मान्छु, भाग्यको कुरा पनि हो, ट्यालेन्ट सँगसँगै सबै कुरा अलाइन भएर आएको छ। अनि I'm very happy. अनि thank you for being here everyone.
Thank you. अवश्य।